भूपाल गुरुङ र राजेश्वर पाण्डे रौतहटबाट र पोखराबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। राजेश्वर पाण्डे र भूपाल गुरुङ, तपाईँ दुवैलाई स्वागत छ। तपाईँहरूसँग अपडेट लिनुभन्दा पहिले म एउटा अपडेट गराइहालौँ। भक्तपुरका दुईवटै निर्वाचन क्षेत्रमा आज साँझैबाट मतगणना सुरु गर्ने जानकारी प्राप्त भएको छ। भक्तपुरका दुवै क्षेत्रमा आजैदेखि मतगणना गरिने भएको छ। भक्तपुर 1 को मतगणना खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणमा र क्षेत्र नम्बर 2 को मतगणना मध्यपुर थिमीको बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा गणनाको तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले दिनुभएको छ। जिल्लाका सबै मतदान केन्द्रबाट मुचुल्का बनाएर मतपेटिका सम्बन्धित मतगणना स्थलमा ल्याउने काम सकिएको उल्लेख गर्दै प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले सर्वपक्षीय बैठकपछि मतगणना सुरु गरिने बताउनु भएको छ। मतगणना हुने दुवै स्थानमा तारजाली, सीसी क्यामेरा सहितको सुरक्षित रूपमा व्यवस्थापन गरिएको छ। दुवै मतगणना स्थलमा एकै पटक 4-4 पकेटमा मतगणना गर्ने गरी तयारी गरिएको छ। अब बताउनुहोस्, कास्कीमा के छ मतगणनाको तयारी भूपालजी?
हजुर रुपेशजी, यति बेला म कास्कीको क्षेत्र नम्बर 2 अन्तर्गत यहाँ सिँचाइ तथा योजना कार्यालयमा अहिले मतगणना स्थल रहेको छ, यहाँ रहेको छु र यहाँ चाहिँ क्षेत्र नम्बर 2 का सम्पूर्ण मतपेटिकाहरू आइपुगिसकेका छन् र अहिले मतपेटिकाहरूलाई रुजु गरेर थन्काउने काम भइरहेको छ र अब केही छिनमा यहाँ सर्वदलीय बैठक बसेर त्यसपछि मात्रै मतगणनाको समय तोकिनेछ। र अन्य निर्वाचन क्षेत्र जस्तै कास्कीमा 3वटा निर्वाचन क्षेत्रहरू रहेका छन् र क्षेत्र नम्बर 1 को निर्वाचन को मत पेटिकाहरू पनि आइसकेको भनेर जानकारी पाएको छु। यहाँको जिल्ला निर्वाचन कार्यालयले जानकारी गराए अनुसार कास्कीका 155वटा मतदान स्थलका र 2वटा अस्थायी गरेर 365वटा मतदान केन्द्रका मतपेटिकाहरू अहिले सम्पूर्ण मतगणना स्थलमा आइसकेको भनेर जानकारी पाएको छु। तर अहिलेसम्म के कति खस्यो भन्ने आधिकारिक रूपमा आइसकेको छैन, तर प्रारम्भिक रूपमा चाहिँ कास्कीमा 61.34% मत खसेको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ र अहिलेसम्म 1,59,623 मत चाहिँ कास्कीमा खसेको भनेर मैले जानकारी पाएको छु। र म अहिले क्षेत्र नम्बर 2 मा रहेको छु र क्षेत्र नम्बर 2 मा 52,737 मत खसेको भनेर प्रारम्भिक रूपमा मैले यो लिएको छु, तर आधिकारिक रूपमा आउन बाँकी छ, किनभने क्षेत्र नम्बर 1 को त्यसै गरी क्षेत्र नम्बर 3 को अहिले मतपेटिकाहरू आएर थन्काउने काम, रुजु गर्ने काम भइरहेको छ। त्यस कारणले गर्दा यो आधिकारिक रूपमा आउनका लागि अझै केही समय लाग्ने देखिन्छ। रुपेश।
भूपालजी, तपाईँले भने जस्तै यदि साँच्चै राम्रोसँग काम हुने हो भने यो तिनवटै निर्वाचन क्षेत्रको मतगणना आज साँझ, आज रातिबाट सुरु हुने सम्भावना कति छ?
हो, यो निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयका मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासीसँग पनि कुरा गरेको थिएँ केही समय अगाडि। उहाँले बताएअनुसार, उहाँसँग बाइट लिने अवसर पनि पाएको थिएँ। उहाँले बताएअनुसार चाहिँ आज राति मध्यरातबाटै नै आजको सम्पूर्ण तिनै क्षेत्रका मतपेटिकाहरू मतगणना चाहिँ सुरु गर्छौँ भनेर भन्नुभएको थियो। तर मतपेटिकाहरू कति बेलासम्म आइपुग्छन् या चाहिँ सर्वदलीय बैठकको निर्णय के हुन्छ भन्ने त्यो त थाहा नै छ। तर उहाँले बताउनु भए अनुसार चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट कुनै यो मतगणना प्रक्रिया चाहिँ छिटोभन्दा छिटो चाहिँ थाल्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ। तर मतपेटिकाहरू आइसकेका छन्, त्यसलाई रुजु गरेर थन्क्याउने काम भइरहेको छ। यसपछि सर्वदलीय बैठक बस्दैछ र सर्वदलीय बैठकले मात्रै समयको टुङ्गो लगाउने भएको कारणले गर्दाखेरि त्यो आजै गर्ने या चाहिँ यतिको समयमा गर्ने भनेर चाहिँ हामी भन्न सक्दैनौँ। तर मुख्य निर्वाचन अधिकृत को भनाइलाई चाहिँ हामीले यहाँ भन्नुपर्दाखेरि उहाँले मध्यरातदेखि नै तिनैवटा क्षेत्रका सम्पूर्ण मतगणना चाहिँ सुरु हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। रुपेश।
धन्यवाद भूपालजी। मसँग तपाईँलाई सोध्ने अन्य केही प्रश्नहरू पनि बाँकी छन्। अहिलेको लागि राजेश्वरजीतर्फ जान्छु। राजेश्वरजी, रौतहटमा 4वटा निर्वाचन क्षेत्र छन्, त्यहाँ 142 जना उम्मेदवार यो चुनावी दौडमा छन्। त्यहाँ मतगणनाको क्रम कहिले सुरु होला, के छ तयारी?
म यतिखेर रौतहटको क्षेत्र नम्बर 1 यो मुख्य बजार गौर हो र गौरको यो जुद्ध माध्यमिक विद्यालयमा म यहाँ उपस्थित छु, जहाँ आज रातिदेखि मतगणना हुने भनिएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार हालसम्म 63% रौतहटमा मतदान भएको छ, जुन प्रारम्भिक अनुमान पनि हो। यो अनुमान घटबढ पनि हुन सक्छ, जसको लागि जिल्ला निर्वाचन कार्यालयले अहिलेसम्म हालसम्म पनि तयारी गरिरहेका अवस्था छ। जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार केही बेरपछि सर्वदलीय बैठक बसेर सम्भवतः आजैदेखि रौतहटको चारै क्षेत्रमा मतगणना जारी हुने चाहिँ कुरा छ र त्यही अनुसार चाहिँ काम पनि अगाडि बढाइएको छ। जिल्ला निर्वाचनले दिएकै जानकारी अनुसार क्षेत्र नम्बर 1 को जुद्ध माध्यमिक विद्यालयको यो प्राङ्गणमा मतगणना स्थल छ। त्यस्तै क्षेत्र नम्बर 2 को लौकाहा, क्षेत्र नम्बर 3 को कटहरिया माविमा र क्षेत्र नम्बर 4 को चन्द्रपुर नगरपालिकामा रहेका जनज्योति उच्च माविमा चाहिँ मतगणना केन्द्र कायम गरिएको छ र जिल्ला निर्वाचनको अनुसार आजै रातिदेखि सर्वदलीय बैठक, केही बेरपछि सर्वदलीय बैठक बसेर मध्यरात पछाडि पनि भए पनि यदि सर्वदलीय बैठक सहमति अनुसारमा अगाडि बढ्यो भने आजैदेखि मतगणना गर्ने तयारी चाहिँ जिल्ला निर्वाचन कार्यालयको छ।
तपाईँ रहेको निर्वाचन क्षेत्र भनेको नेपाली कङ्ग्रेसबाट अनिल कुमार झा उम्मेद्वार हुनुहुन्छ। यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ पनि उम्मेद्वार हुनुहुन्छ। अजय कुमार गुप्ता हुनुहुन्छ नेकपा एमालेबाट, श्रीमदन शाह हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट र सँगसँगै अन्य उम्मेद्वारहरू पनि हुनुहुन्छ। के छ उहाँहरूको प्रतिक्रिया मतदानपछि? उहाँहरूले के भन्नुभएको छ? तपाईँले उहाँहरूसँग कुरा गर्न पाउनु भयो भएन? राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँ राजेश कुमार चौधरी हुनुहुन्छ।
हजुर, मैले चाहिँ यो मतदान सकिसकेपछि 5 बजे पछाडि यो मतगणना स्थलमा प्रवेश गरेँ। त्यसपछि उम्मेदवारहरूको पनि एक दुईजना उम्मेदवार पनि यहाँ आउनुभयो, उहाँसँग पनि मैले कुरा गरेँ। उम्मेदवारहरूको पनि कुरा त्यही छ, यसपालि रौतहटमा परिवर्तनको सङ्केत चाहिँ देखिएको छ। रौतहटमा यसपालि कहीँ न कहीँ जनता चाहिँ मतदाता चाहिँ परिवर्तनका पक्षमा देखिएको छ। यो फेरि निर्वाचनको परिणाम कसको पोल्टामा जाने हो, कसको पक्षमा जाने हो, त्यो भन्न चाहिँ अहिले धेरै गाह्रो हुन्छ, किनकि मतदाताको रुझान वा उम्मेदवारको बुझाइ त्यो चाहिँ यो मत परिणामले पछि सार्वजनिक गर्नेछ। तर कहीँ न कहीँ उम्मेदवारहरूलाई पनि यो बुझाइ परेको छ, लागिरहेको छ कि यसपालि रौतहटमा अवश्य नै परिवर्तन हुन्छ। र रौतहटको समग्र रौतहटको कुरा गरिरहँदा यसपालि निर्वाचनप्रति जुन उत्साह देखिएको छ, जुन उमङ्ग देखिएको छ, पछिल्लो निर्वाचनभन्दा यो अलिकता फरक पनि देखिएको छ। रौतहटमा यो निर्वाचनमा कहीँ पनि कुनै अप्रिय घटना घटेको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको हजुर लगातार जुन गस्ती छ त्यसको कारण चाहिँ रौतहट यसपालि चाहिँ कुनै पनि ठुलो अप्रिय घटनाबाट वञ्चित रहेको थियो र एकदम शान्तिपूर्ण माहौलमा चाहिँ यसपालिको चुनाव चाहिँ सम्पन्न भएको अवस्था छ।
त्यो राम्रो कुरा भयो। एउटा कुरा बताइदिनुहोस्, ती चारवटा निर्वाचन क्षेत्रमध्येमा तपाईँ एउटा निर्वाचन क्षेत्रमा हुनुहुन्छ, क्षेत्र नम्बर 1। अन्य निर्वाचन क्षेत्रहरूको पनि समग्रमा हेर्दाखेरि चुनावी लहर कस्तो पाउनुभयो?
चुनावी लहरको कुरा गरिरहँदा चुनावी लहर यसपालि चाहिँ कहीँ न कहीँ अघिल्लो चुनावहरूभन्दा फरक अवश्य नै देखिएको छ। युवाहरूमा उत्साह देखिएको छ। एउटा बेग्लै जो मेन्टालिटी हुन्छ त्यो चाहिँ अघिल्लो चुनावहरूभन्दा फरक देखिएकै छ। तर केही यस्ता पनि मतदाता भेटे जसको उहाँको आफ्नै एउटा बेग्लै रुझान पनि देखिएको छ। त्यसले चाहिँ यो निर्वाचनको जो मत परिणाम छ त्यसमा असर गर्ने नै छ र रौतहटले यसपालि केही न केही नयाँ चाहिँ फरक र केही परिवर्तन चाहिँ पाउने चाहिँ अपेक्षा र आशा सबैको छ।
भूपालजी, तपाईँ सम्पर्कमै हुनुहुन्छ। कास्कीका यी तीनवटा निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 1, 2 र 3 मा मैले राजेश्वरजीलाई जसरी सोधेँ, तपाईँको यी तीनवटा निर्वाचन क्षेत्रमा कस्तो दृश्य तपाईँले देख्नुभयो, परिणाम कस्तो आउन सक्छ भन्ने तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ? हुन त मैले तपाईँलाई व्यक्तिको जित्छ भनेर सोधिराखेको छैन। कति फरक हुन्छ अघिल्लो निर्वाचनभन्दा यसपटकको परिणाम?
हो, आज दिउँसो जुन कास्कीका विभिन्न मत केन्द्रहरूमा जाँदाखेरि, मतदान केन्द्रहरूमा हामी पुग्दै गर्दाखेरि त्यहाँको माहौल विगतका चुनावहरूमा भन्दा अलिकति फरक देखिन्थ्यो। यस वर्षको चुनावमा यो अहिलेको जुन चुनाव छ, यो निर्वाचन छ, यो चाहिँ यो अलिकति अगाडि भएको कारणले गर्दा पनि हुनसक्छ। मतदाताहरूमा एक किसिमको उत्साह त थियो, तर यहाँ चाहिँ धेरै मात्रामा खस्नुपर्ने जुन मत थियो त्यो खसेको छैन भन्न सकिन्छ। किनभने 2079को चुनावमा जुन किसिमको मत चाहिँ कास्कीमा खसेको थियो, तर त्यो हाराहारीमा चाहिँ मत नखसेको अहिले पाउँछौँ। त्यस कारणले गर्दा उत्साह हुँदाहुँदै पनि केही मतदाताहरू चाहिँ मतदान केन्द्रसम्म पुग्न सकेनन्। तर यहाँ मतदान केन्द्रहरूमा पुग्दै गर्दा या चाहिँ मतदान केन्द्रमा पुगेर फर्किएका मतदाताहरूसँग कुरा गर्दाखेरि अहिले जुन किसिमको भदौ 23 र 24 गते जुन देशमा आन्दोलन भयो, जेनजी आन्दोलन, जेनजी आन्दोलनपछि एक किसिमको परिवर्तन र समृद्धिको जुन उभार चाहिँ देशमा छाएको छ, त्यस अनुरूपको नतिजा चाहिँ अहिलेको चुनावमा पनि पक्कै देखिन्छ भन्ने आकलन चाहिँ हामी पनि गर्न सक्छौँ। किनभने विभिन्न मतदान केन्द्रहरूमा पुग्दै गर्दाखेरि या चाहिँ टोल टोलमा रहेका मतदाताहरूसँग कुरा गर्दाखेरि त्यो चाहिँ हामी आभास चाहिँ हामीले पनि पाएका छौँ। तर मतपेटिकाभित्र मत छ, त्यो अभिमतले नै भोलिको नतिजा पक्कै पनि बताउनेछ। तर हामी पुग्दाखेरि या चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि अहिलेको अभिमत भनेको चाहिँ परिवर्तन र समृद्धि या चाहिँ अब नयाँ दललाई दिने भन्ने किसिमको चाहिँ अभिमत चाहिँ हामीले पाएका छौँ। रूपेश।
हस्, धन्यवाद भूपालजी, धन्यवाद राजेश्वरजी। तपाईँहरूसँग फेरि पनि सम्पर्क गर्नेछु। अहिलेको लागि अन्य केही जिल्लाका अपडेटहरू राख्छु। छोटोमा दार्चुलाका दुई मतदान केन्द्रमा स्थानीयद्वारा मतदान बहिष्कार गरिएको छ। जिल्लाका दुईवटा मतदान केन्द्रमा मताधिकार भएका स्थानीयले निर्वाचन बहिष्कार गरेका हुन्। अन्य केही क्षेत्रको अपडेट हेर्दा कञ्चनपुरको निर्वाचन अपडेटमा जिल्लाभर 58.63% मतदान भएको छ। 5 बजेसम्म कुल 58.63 मत खसेको हरिश्चन्द्र बागले हामीलाई त्यहाँबाट जानकारी गराउनु भएको छ। यसै गरी अछाम जिल्लामा जम्मा जम्मै 39.18% मात्र मत खसेको समाचार खम्म खत्रीले पठाउनु भएको छ। जिल्लाका दुईवटा निर्वाचन क्षेत्रमा 1,65,337 मतदाता सङ्ख्या रहेकामा 64,780 मत खसेको छ। कुल मतदाताको 39.18% मत खसेको खम्म खत्रीले जानकारी पठाउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा भने 50.9% मतदान भएको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार प्रदेशभर कुल 17,16,660 मतदातामध्ये 8,74,177 जनाले मतदान गरेका छन्। यसरी विभिन्न जिल्लाबाट आएका अपडेटहरू हामी दिँदै जानेछौँ। जनादेश हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजनमा।